पहिला पनि थियो, अहिले पनि छ। अनि कमिटीले पहिला पनि धेरै राम्रो कामहरू हिजोको दिनमा पनि अनि आज पनि गरिरहेको छ। तर पनि अहिले जुन प्रकारको साङ्गठिक माहौल छ, हामीले बिचमा हामी कहीँ कतै अल्मलिएको जस्तो भइरहेको थियो। तर आज यो जुन चाहिँ प्रकारको चुनावी हावा बहनु थाल्यो, सुरु भयो, त्यस पश्चात हामी फेरि सङ्गठनतर्फ मोडिन थाल्यौँ। सङ्गठन त थियो, सङ्गठन छ अनि रहने पनि छ, तर हामी कतै हामी आफै नै आफ्नो व्यस्तताले हो कि केले हो, हामी त्यस्तै भइरहेका थियौँ। तर हेर्नुहोस्, आज जुन प्रकारको माहौल चर्किरहेको छ, सङ्गठन भन्ने कुरा यस्तो हो, चुनाव त आउँछ जान्छ, चुनाव 5-5 वर्षमा आउने गर्छ। यो एउटा भारतवर्षको गणतान्त्रिक पद्धतिमा यो चुनाव हामीले सामना गर्नुपर्छ, चुनावमा भाग लिनुपर्छ। तर सङ्गठन भनेको कुरो आजको लागि मात्रै होइन, सङ्गठन दिगो रहनुपर्छ। सङ्गठन जुन दिनदेखि हामीले हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूले सत्रमा जुन प्रकारको एउटा निर्णय लिएर उहाँले जनतालाई अब हामी यो प्रकारले दोहोऱ्याउनुपर्छ भनेर उहाँले जुन नयाँ गोरेटो खनेर जुन नयाँ बाटो देखाएर उहाँले दोहोऱ्याएर लानुभयो, त्यस पश्चात विभिन्न प्रकारको परिस्थितिहरू झेल्दै झेल्दै जाँदाखेरि एउटा पार्टीको नयाँ झन्डा हामीले लिएर हामीले पार्टीको नयाँ नामकरण गरेर एउटा पार्टी सुरु गर्नु पर्यो। अनि जुन दिनदेखि यस तिरङ्गा झन्डाको जन्म भयो, त्यसको जन्म, तिरङ्गा झन्डाको जन्मको हामी सबैजना जन्मदाता भन्दा हुन्छ, किनभने हामी।
सम्पूर्णमा मेरो नमस्कार। आज धेरै दिनको अन्तरालमा हाम्रो जुन उद्देश्य राखेर, जुन इच्छा राखेर हामीले नारी शक्ति खरसाङ टाउन कमिटीको भागो प्रमुखको आधिकारिक पत्र, आधिकारिक नियुक्ति पत्र दिने जुन चाहिँ हामीले अघिबाटै सरसल्लाह गरेका थियौँ, त्यो दिन आज सम्पन्न हुन सक्यो। र आजको दिनमा हामीले जम्मा 80जना नारीहरूलाई हामीले विभिन्न पदमा पदभार दिँदै उहाँहरूलाई हामीले आधिकारिक नियुक्ति पत्र प्रदान गरेका छौँ। धन्यवाद।
नमस्कार। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन नारी शक्ति खरसाङबाट जुन एउटा पहल गरियो, जो हाम्रो नारी शक्तिको 20वटा वार्डबाट नारी शक्तिलाई ल्याएर एउटा पदभार ग्रहण गरियो, यो अति सराहनीय कार्य हो। र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति खरसाङ सहर हाम्रा प्रेसिडेन्ट सेक्रेटरी साथै महकुमा समिति प्रेसिडेन्ट सेक्रेटरी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो सराहनीय कार्य हो र आउँदो दिनहरूमा अझ हामी एकजुट भएर नारी शक्ति एकजुट भएर खरसाङलाई राम्रो बनाउनेछौँ भन्ने प्रतिबद्धता हामी गर्दछौँ। धन्यवाद।
नमस्कार। आज जुन टाउन कमिटीमा 2 महिना अगाडिदेखिकै हामीले धेरै अब पहल गरेर आज यो टाउन कमिटीलाई हामीले नियुक्त पत्र दिएर चाहिँ सम्पूर्णमा हामीले उहाँहरूलाई नारी शक्तिलाई टाउन कमिटीलाई एकबद्ध बनाउने हामीले एउटा जमर्को कसेर हामीले एउटा उयो गरेको थियौँ। आज हामीले सक्सेस गर्न सफल भएको छौँ। यसको निम्ति हामी सम्पूर्ण टाउन कमिटीको पदभारीहरूलाई एकदमै अभिनन्दन र उहाँहरूलाई एकदमै राम्रोसँगले यो कार्य सफल भएर जाओस् भन्ने शुभेच्छा शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको आज नारी शक्तिको फर्मेसन हामीले गर्न सक्यौँ र विगत धेरै दिनदेखि हामीले धेरै 20वटा वार्डबाट हामीले टाउन कमिटीमा चाहिँ जोड्ने हामीले कोसिस गरिरहेका थियौँ। उहाँहरूको इच्छा अनुसार उहाँहरूले उहाँहरूको सरसल्लाहमा नै हामीले यहाँनिर गऱ्यौँ र जुन यो नारी शक्तिको आज हामीले नियुक्ति पत्रहरू प्रदान गऱ्यौँ, प्राय प्राय हामीले 20वटा वार्डबाट 80जना जतिलाई हामीले दियौँ र यसको लागि चाहिँ हामीले अनुमोदनको लागि हामीले केन्द्रीय समिति नारी शक्ति अध्यक्ष श्रीमती अनु छेत्री प्रधान अनि हाम्रा पार्टी अध्यक्ष श्री अनित थापाज्यूलाई पनि हामीले अनुमोदन गराएर उहाँहरूको दिशानिर्देश र परामर्शमा आज हामी नारी शक्तिको एउटा राम्रो फर्मेसन गर्न हामी सक्षम भयौँ र सम्पूर्णमा हामी बधाई दिन चाहन्छौँ। धेरै धेरै शुभकामना। अझै नारी शक्तिलाई सशक्त बनाएर लानुहुनेछ भन्ने हामी विश्वस्त छौँ। धन्यवाद।
प्रियङ्का तामाङ, वार्ड नम्बर 20 स्थित निवासी है। अनि कर्मले म एउटा शिक्षिका, साथै एउटा समाजसेविका भएर पहिला पनि म जनताको आवाज भएर अगाडि नै यसरी नै उभिएको नै थिएँ, जनताको आवाज भएर अगाडि बढी नै रहेको थिएँ निरन्तर। तर आज मलाई जुन प्रकारले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन पदभार दिनुभएको छ खरसाङ सहर समितिको कार्यवाहक सचिव पदमा है, खरसाङ टाउन कमिटीको एउटा सेक्रेटरीको पदभार, जुन यत्रो ठुलो पदभार मलाई उहाँहरूले सुम्पिनु भएको छ अनि जुन प्रकारको आशा भरोसा उहाँहरूले ममाथि गर्नुभएको छ, 100% उहाँहरूको आशा भरोसामा चाहिँ म खडा उत्रुन सकौँ है। अनि जुन प्रकार पहिला पनि म जनताको आवाज भएर उभिएकै थिएँ नि, अहिले पनि म जनताहरूको लागि नै अगाडि उभिएको नै हुनेछु निरन्तर। जहाँ पनि अन्याय अथवा जनताको आवाज पुग्दैन, हामी त्यहाँ म चाहिँ एकदमै त्यहाँनिर चाहिँ म पुगेको नै हुन्छु। अनि पार्टीले मलाई यो कार्यभार सुम्पिएको छ, यसको निम्ति म हाम्रो अनु दिदीलाई पनि म धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु र उहाँहरूले सुम्पिनु भएको कार्यभारलाई म एकदम 100% दिन सकौँ र आफ्नो क्षमता अनुसारले म काम गर्नेछु भन्न चाहन्छु। धन्यवाद।